देश विदेशबाट हेरिरहनुभएका सम्पूर्णमा नमन। आज हामी दुईवटा च्यानलबाट तपाईँलाई यो पोडकास्ट प्रसारण गर्दैछौँ, विविध खबर र दृष्टि पिएमबाट। आज मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले मान्छेको भविष्य, वर्तमान र भूतकाललाई चिना मार्फत, पत्रिका मार्फत उहाँले आफ्नो भूत भविष्य र वर्तमानलाई उहाँले पढ्नुहुन्छ अथवा उहाँ ज्योतिषी हुनुहुन्छ, ज्योतिष विज्ञानमा विज्ञ हुनुहुन्छ, समुद्रशास्त्रमा विज्ञ हुनुहुन्छ। उहाँको नाम टिकाराम उपाध्याय बराल। उहाँको जन्म ताप्लेजुङ फुङलिङमा भएको भने अहिले चाहिँ मोरङको कानेपोखरी नगर गाउँपालिका 6 मा बस्नुहुन्छ। म उहाँलाई आज मान्छेको चिना के हो, मान्छेको भूत वर्तमान र भविष्य बताउन सक्ने एउटा शास्त्र के हो, त्यो शास्त्रभित्रमा के के लेखेको हुन्छ, त्यो शास्त्रले के के बताउँछ लगायतको कुरालाई म समग्र तपाईँलाई बुझ्ने र म पनि बुझ्ने कोसिस गर्नेछु। म यसै विषयमा रहेर कुरा गर्नेछु। म ज्योतिष टिकाराम उपाध्याय बराललाई स्वागत गर्न चाहन्छु। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम छु, ठिक छ।
कसरी दिन बित्दैछ?
अब दुःख सुख बित्दैछ।
हजुर हजुर।
अब मेरो जन्ममिति 1998 साल चैत्र 17 गते सोमबार हो।
ए 83 वर्ष पुग्नुभयो?
म 83 वर्ष पुगेँ।
हजुर।
अब म मेरो आमाको गर्भबाट म छैटौँ गर्भ, छोरी पाँचवटी भइकन छैटौँ गर्भमा जन्मेको पुत्र भएको हुनाले धेरै उमेर आमाको गइकन जन्मेको बच्चा रहेछु। अब त्यसपछि छोरो जन्म्यो भनेर मलाई केही आँखा देखाउने प्रयासहरू गर्नुभयो भएछ, मलाई थाहा भएन। त्यो समयमा अब हाम्रो सनातन हिन्दू धर्म संस्कार अनुसार ब्राह्मणको छोराले चण्डी पढ्नुपर्ने, वेद पढ्नुपर्ने, रुद्री पढ्नुपर्ने आदि कुराहरू गराउँदै लानुभएछ र पछि मेरो मावली हजुरबाजे ज्योतिषी हुनुहुन्छ रहेछ त्यही जिल्लामा। त्यहाँ धेरै ठुला ठुला ज्योतिषीहरू हुनुहुन्थ्यो रहेछ। तर मलाई पण्डित बनाउने हिसाब किताबले एउटा विद्यालय स्थापना भयो, संस्कृत विद्यालय, ताप्लेजुङ जिल्लाको मौला डाँडा भन्ने ठाउँमा, फौलिङ गाउँ पञ्चायत वार्ड नम्बर 2 मौला डाँडा भन्ने ठाउँमा संस्कृत विद्यालय स्थापना भयो। त्योभन्दा अगाडि बनारस गएर जाँच दिनु पर्थ्यो। अब त्यहीँ जाँच दिन पाउने, त्यहाँ पढ्ने, बनारस गएर शास्त्री आचार्य बन्ने हिसाब किताबले एकजना हाम्रा हजुरबा धनीले जग्गा दिएर चाहिँ विद्यालय स्थापना गर्नुभयो। अब त्यहाँ म लघु कौमुदी पढ्न थालेँ, वेद रुद्री पढेर लघु कौमुदी पढ्न थालेँ, संस्कृत पढ्दै पढ्दै गएँ। अब साँगुरो ठाउँमा धनी वर्गहरू 5-7 जना रहेछन्, पण्डितहरूको काम त्यति देखिनँ। अब त्यहाँ ठुला ठुला धनीहरू भनेका दुई चारजना नेवार, एकजना हर्कजङ भन्ने अड्डाको सुब्बा, 5 नम्बर अड्डाको सुब्बा, उहाँको घरमा पुराण भन्नुपर्ने, अनि इन्द्रनारायण डिठा भन्थे, उहाँ भन्नुपर्ने, धनी धनीका घरमा भन्नुपर्ने। विद्यालयमा त 50-60 जना त संस्कृत पढ्ने भइयो, पुराण कसले लगाउने, कसकामा गएर पुराण भन्ने उत्तीर्ण भएपछि। अब केटाकेटीको बुद्धि, म त त्यो समयमा त 9 वर्षको मात्रै थिएँ। यसो विचार गरेँ, अब यो 50 जना पण्डित यो सालमा उत्तीर्ण हुन्छन्, पहिलेका कति छन्, यी कहाँ गएर पढ्ने, के खाने, के गर्ने, सबै यो त कृषि क्षेत्रै सकिने भएछ। सबै ब्राह्मण कसले पुराण बनाउने, भागवत कसले पढाउने, यो त ठिक छैन क्या हो भन्ने मेरो विचार भयो। मेरो काकाको छोरा एउटा बनारस गएर जाँच दियो, 1 वर्ष बसेर, 16 वर्षको थियो, भाउजू पनि 16 वर्षकी, आएर सुन्निएर मऱ्यो। गुरुहरूले के भएर मऱ्यो हो यो विद्यार्थी, त्यहाँ चिसो तातोको मिलेन, बसाइ मिलेन, यो कारणले मऱ्यो भनेपछि मलाई डर लाग्यो, बा मरिदो पनि रहेछ, दाजु मऱ्यो म किन जानु, म पढ्दिनँ भनेर म नपढ्ने भएँ।
मेरो दोखु भन्ने ठाउँमा एकजना ज्योतिषी बा हुनुहुन्थ्यो रहेछ, मामा हुनुहुन्थ्यो। उहाँले एकजना विज्ञ गुरु ज्योतिष पढ्ने ल्याएर विद्यालय स्थापना गर्नुभयो। मावलीमा गएको मेरो मामाको छोराहरू ज्योतिष पढ्दै हुनुहुन्छ रहेछ। म कति वर्ष संस्कृत पढेको, उहाँहरू त 4 दिन भएको रहेछ विद्यालय स्थापना गरेको। तपाईँ कुन साल कुन महिना कुन गते जन्मिनु भएको भनेर सोध्नुभयो। मैले आफ्नो जन्ममिति बताइदिएँ। तपाईँ यति महिना यति वर्ष यति महिना यति दिनको हुनुभएछ भनेपछि केटाकेटीलाई मलाई चाहिँ महा त्यो त के भयो के भयो, म यत्रो 12 धार्ने अदुवा खाएँ तितो नपिरो भने जस्तो भयो मलाई त। चण्डी पाठ गर्थेँ, रुद्री पढ्थेँ, वेद पढ्थेँ। 4 दिन ज्योतिष पढ्ने मान्छेले मेरो चाहिँ जो बताउन खोज्छ बताइसक्यो, ए यो पो हो कि क्या हो भनेर म त्यतातिर लागेँ।
त्यसरी तपाईँको यात्रा सुरु भयो।
यात्रा सुरु भयो।
अच्छा, त्यो यात्रा सुरु भयो, त्यो यात्रालाई हामी अलिकति समय भएछ भने हामी त्यो कुरा गरौँला बुवा।
ल ल ल
अब यहाँ तपाईँको जुन जस्तो अब नेपालमा हामी पञ्चाङ्ग भन्छौँ, जस्तो हामी पात्रो भन्छौँ, हेर्छौँ, त्यो पात्रोमा पञ्चाङ्ग लेखेको हुन्छ। जस्तो यो पञ्चाङ्ग लेखिएको हुन्छ, हामीले पञ्चाङ्ग भनेको के हो, पञ्चाङ्गमा के के प्रयोग हुन्छ, कस्तो कस्तो बुद्धि लाउनुपर्छ, कुन कुन दिमाग लाग्छ, पञ्चाङ्ग भनेको चाहिँ के हो, त्यो चाहिँ अलिकति ठ्याक्कै त्यो बताउनुहोस्, त्यसबाट हामी अगाडि जान्छौँ।
ल, अब शास्त्रको बारेमा म यहाँलाई केही, मैले अब धेरै बुढो भएको हुनाले पहिले सबै पढिसकेका भए तापनि म अहिले 83 वर्ष पुग्दै जाँदा शास्त्र भनेको जति अध्ययन गर्यो त्यति हुँदै जाने कुरा हो र मैले बुझेका कुराहरू, मैले जानेका कुराहरू, स्मरण रहेका कुराहरू म हजुरलाई बताउँछु।
अथवा तपाईँको ज्योतिष विद्या भने के हो त्यो पनि बताउनु हुन्छ।
त्यही बारेमा बताउँछु म।
ओके, हुन्छ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायस्तनहरे ब्रह्मा मुरारे त्रिपुरन्तकारे भानु शशि भूमि सुतो दश गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। आदौ गणेशाय नमस्करोमि विरञ्चि नारायण शङ्करेभ्यः इन्द्रादयो देवगणा सर्वे प्रसाद लिखेत निर्मल जन्मपत्रिम। ओम शान्ति ओम शान्ति ओम शान्ति। श्रीमन्महागणाधिपतये नमः। इष्टदेवता, कुलदेवता, स्थान देवता, ग्राम देवता, वास्तु देवता सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो समुद्रेभ्यो नमः, सर्वेभ्यो नागेभ्यो नमः, सम्पूर्ण देवी देवताभ्यो नमः।
नमः।
उहाँहरूको अगाडि मैले बुझेका कुराहरू केही भन्न चाहन्छु। हजुरले सोध्नुभएका कुरा, मैले स्मरण भएको कुरा म सबै त बताउन नसकौँला, जो सम्झे स्मरण भएकोसम्म र मैले बुझेसम्म बताउन सक्छु।
हस्।
हजुरले पञ्चाङ्गको बारेमा सोध्नुभयो। पञ्चाङ्ग भनेको हामी सर्वविदित एउटा पञ्चाङ्गलाई 100देखि अहिलेसम्म 150 रुपियाँ लिन थालेका छन् व्यापारीहरूले। तर हामी सबैले एउटा पात्रो राख्नुपर्ने ठाउँमा हामी क्यालेन्डर राख्छौँ। क्यालेन्डरबाट हामी एउटा दिन गते मात्रै बुझ्न सक्छौँ, तारिक बुझ्न सक्छौँ, दिन गते। अब त्यो क्यालेन्डर पनि अलि विकास हुँदै जाँदैछ। पञ्चाङ्ग भनेको हाम्रो जुन पात्रोमा लेखेको हुन्छ पञ्चाङ्ग, संवत्सरस्थाप्य सर रामचन्द्र तथा विनश्च भवन्ति साके। यो श्लोकको अर्थ के हो भने संवत्सरलाई राखेर भनेको जुन संवत आयो त्यसलाई संवत्सर स्थाप्य सर रामचन्द्र तथा विनश्च भवन्ति साके, 135 घटाएपछि साके भन्छ है भनेको। यस्तै यस्ता यसको किताबको नाम के हो भन्दा भास्वती। पञ्चाङ्गको माउ के हो? ज्योतिष त हो।
पञ्चाङ्ग लेख्नुको त्यसको चाहिँ मूल ग्रन्थ चाहिँ
मूल ग्रन्थ चाहिँ भास्वती किताब हो, किताब छ, भास्वती भन्ने किताब छ।
भास्वती भन्ने किताब छ। हजुर हजुर हजुर।
यो चाहिँ गणित किताब हो।
ओहो,
यो गणितले के के गर्छ? भास्वतीको के गन्छ? गते, बार, तिथि, घडीपला, नक्षत्र, घडीपला आदि इत्यादि गन्छ। अनि ग्रहहरूको योगहरू कस्तो कस्तो परेको छ त्यहाँबाट गन्छ। ग्रहण किन लाग्छ, कसरी लाग्छ, के हुँदा ग्रहण योग पर्छ आदि इत्यादि कुराहरू त्यो भास्वती भन्ने किताबबाट प्रथम प्रकाश, द्वितीय प्रकाश, तृतीय प्रकाश भन्ने हुन्छ। त्यो पनि कक्षा जस्तै हो र त्यसबाट ग्रहण गनिसक्दा शास्त्रीय आचार्य सरह हुन्छ। अब त्यसमा उत्तीर्ण सबै भएको हुँदैन। पञ्चाङ्ग भनेको यो गतेलाई मानिँदैन। अब पञ्चाङ्ग भनेको पहिलो तिथि 15वटा औँसीसम्म लगाएर 16वटा। यस तिथिमा तिथि एउटा तिथि, बार, नक्षत्र, योग, करण 5वटा भयो। यो 5वटाको सबैको घडीपल्ला हुन्छ। बारको बार बेला हुन्छ। बार 24 घन्टामा अब हामीलाई गुरुले पढाए बमोजिम र शास्त्रमा हेर्दा पनि भएको कुरा, बार 24 घन्टामा मात्रै बदलिन्छ। हाम्रो जस्तै घडीमा 24 घडी भएपछि एक आउँछ, जेसकै व्याख्या गरे पनि 12बाट एक आउँछ। अब रात र दिनको 24 घन्टा हुन्छ भने 24 घन्टाको एक अहोरात्र हुन्छ र त्यसको घडीपालामा 60 घडी हुन्छ। जम्मा 24 घन्टाको 60 घडी हुन्छ। त्यो 60 घडीमध्ये 12 बजेपछि अर्को दिन अर्को बार लाग्यो भनेर डाक्टरले भन्नुहुन्छ, तर त्यो होइन। गणित पञ्चाङ्ग त्यसरी बनेको छैन। गणित बनेको छ सूर्योदयको कारणले। आज बिहान अघि कति बजे सूर्योदय भयो, कति बजे मिनटमा भयो र भोलि कति बजे मिनटमा सूर्योदय हुन्छ, त्यसलाई लिएर चाहिँ पात्रो बनेको छ। जुन पञ्चाङ्ग भन्ने पात्रो त्यसरी बनेको छ। त्यसरी बनेपछि ग्रहहरू त्यसरी नै बसेर गएको हुन्छ, नक्षत्र घडीपला त्यसरी नै बसेको हुन्छ आदि इत्यादि कुराहरू। सबैभन्दा ज्योतिषको माउ नक्षत्र, 27वटा नक्षत्र हुन्छ। एउटा श्रवण नक्षत्र माथि अभिजित एउटा नक्षत्र हुन्छ, त्योसँग 28 पनि भन्न सकिन्छ,
हजुर हजुर भन्नुहोस् न,
तर त्यो दुईटा श्रवण र उता धनिष्ठाको बिचमा पाउ मिलेको हुन्छ, अन्तिम र आद्य, र 27लाई प्रमाणित हुन्छ। राशि 27 नक्षत्रबाट बन्छ र सबैभन्दा माउ तारागणहरूको प्रमाण पुर्याएर लेखेको नक्षत्र 27 नक्षत्र हुन्छ। 27 नक्षत्रको 12 पाउ हुन्छ, 12वटा राशि बन्छ। एउटा नक्षत्रको 4 पाउ हुन्छ, दुईटाको 8, जम्मा 9 पाउको एक राशि बन्छ। 9 पाउको एक राशि हुँदा अश्विनी भरुणी कृतिकाको पाए मेष, कृतिका रोहिणी मृगशिरा अर्धम वृष भन्दै 27मा पुग्नुपर्छ र 12 राशि बन्छ। अब यहाँ नक्षत्रलाई चुचे चोला अश्विनी लिलु लेलो भरुणी भन्ने सर्वविदित छ, पात्रैमा लेखेको हुन्छ। अब यो आधारमा 9 पाउको एक राशि हुन्छ र त्यो अक्षरको आधारले राशि बन्छ। यहाँ व र बको फरक छ। हामी वलाई पनि ब भन्छौँ, बलाई पनि ब भन्छौँ। यसमा म धेरै खोजी गरिराखेको छु, अझै पनि विद्वान गुरु पाएको छुइनँ, यथार्थ कुरा हो मेरो। अब किन यो चाहियो भन्दा ओबा बिबु पनि रोहिणी, पफ ब पनि ब, व र ब त फरक छ। अब अलिकति संस्कृत नपढिकन व र ब छुट्याउन सकिँदैन। त्यो कारणले यसमा के फरक हुन्छ त भन्दा वर्ग फरक हुन्छ। वर्ग फरक हुन्छ, ब वर्गको के हुन्छ र व वर्गको के हुन्छ, फरक हुन्छ। यस कारणले
के फरक हुन्छ थोरै त्यसलाई पनि जोड्नु न।
म मिलाएर ल्याउँदैछु, भन्दैछु तपाईँलाई, ब र वमा फरक हुन्छ। अब फरक भएपछि वको वर्ग मृग हुन्छ, अब बको वर्ग अर्कै हुन्छ। यस कारणले व र ब फरक छ। कुन ब हो त्यहीँनिर ज्योतिष हेर्दा फरक पर्ने कुरा त्यहाँ छ एउटा। यो हेरेको नपुग्नु, हेरेको कुराहरूलाई विश्वास नगर्नु, यहाँनिर एउटा अर्थ मैले पनि देखेको छु व र बमा
यदि किन ज्योतिष शास्त्रको ज्योतिषीहरूको भनाइ पुग्दैन भन्दाखेरि हो र ब यसमा पनि फरक भएको कारणले गर्दाखेरि कतिपय कुरा पुग्दैन भन्ने कुरा तपाईँको निष्कर्षको कुरा।
भन्ने। ब पुग्दैन हो, यसमा पनि पुग्दैन।
हजुर हजुर,
एक नपुग्ने कुरामा अर्को पनि छ। जस्तै यो सूर्योदय पहिले पहिले भारतभन्दा नेपालमा 15 मिनट पछाडि हुन्छ। भारतको घडी अहिले पनि 15 मिनट हाम्रो यता छिटो हुन्छ। सूर्योदय पूर्वबाट भएको हुनाले अहिलेका वैज्ञानिक विद्वानहरू ज्योतिषीज्यूहरूले के गर्नुभएको छ भने यो काठमाडौँलाई मध्यनजर राखेर त्यहाँबाट गणित कसैले गरेर पञ्चाङ्ग बनाउनु भएको छ, कसैले गौरीशङ्कर हिमाललाई प्रमाण लगाएर पञ्चाङ्ग बनाउनु भएको छ। अब कसैले कुनै फरक नपरी यथार्थमा गणित गरेर राखेको छ, त्यसैबाट चाहिँ जो सुरु सुरु जन्मपत्रिका लेख्दा मिल्छ भनेर विद्वानहरूले निकाल्नु भएको छ। अब त्यो काठमाडौँमा राखेको कुन पात्रोमा हो अनि गौरीशङ्करलाई प्रमाण गरेको कुन पात्रोमा हो, यस कुरालाई पनि मध्यनजर राखेर मात्रै चिनाती पनि बनाउनु पर्छ।
तपाईँले त्यो बर हो नमिल्दाखेरि पाउ अथवा केही नमिल्दाखेरि हुन्छ भन्नुभयो। अनि एउटा कहावत पनि छ बुवा, कहावत कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ पार्वतीको शराब चाहिँ ज्योतिषीलाई परेर कतिपय कुरा पुग्दैन भन्ने कुरा पनि मैले सुनेको छु।
हजुर भन्नु।
यो कुरा चाहिँ कहाँसम्म सत्य हो?
अनि यो पनि त अब गर्दै जाँदा कुनै चाहिँ नि अब झुक्क्याउनु पर्ने, ढाँट्नु पर्ने कुराहरू ज्योतिषीले पनि आउँछन् नि त।
त्यो कस्तो? अनि त्यो चाहिँ सुनौँ न स्पष्टसँग,
अब यो यसमा चाहिँ अलिकति भन्न पनि अप्ठ्यारो अप्ठ्यारो पनि हुन्छ।
न न न अप्ठ्यारो नहुने हिसाबले भन्नु पऱ्यो।
अब हेर्नु, अब यहाँ ज्योतिषमा साँच्चै ज्योतिष पढ्ने र ज्योतिष पढेको छ भने भट्टियार पार लाग्दैन, किताबै हुनुपर्छ। मैले देखेको छु 100वटा भन्दा बढी किताब। यसमा भृगु संहिता भनेको ऋषि भृगु ऋषिले बनाएको भृगु संहिता, यो भृगु संहितामा चाहिँ सबै यथार्थ हुन्छ भनेको पनि छ र भृगु ऋषिलाई सबैले मानेको हुनाले भृगु संहितालाई मानेर कसैले ज्योतिष हेरेर हुन्छ भने मेन ज्योतिषको अर्थ ज्योतिषसार भन्ने किताब हुन्छ।
ज्योतिषार, हजुर,
ज्योतिषसार पहिलो ज्योतिषको माउ, पञ्चाङ्गको माउ, यथार्थ यो संसार गुणा गर्ने भास्वती।
भास्वती।
भास्वतीबाट के के बन्छ? साके बन्छ, साल बन्छ, सालै पछि संवत्सर फेरिन्छ। प्रभाद्य षष्ठी संवत्सराणाम मध्ये भनेर गुरुहरू भन्नुहुन्छ, तर उहाँहरू सङ्कल्प लेखिदिएको छ, पढ्नुहुन्छ गुरुहरू, तर गुरुहरूले चाहिँ त्यो षष्ठी संवत्सर कुन कुन हुन् भनेर गन्न सक्नुहुन्न। उहाँहरू भागवत पढ्न सक्नुहुन्छ, तर किन 60 संवत्सर गर्न सक्नुहुन्न, किन सिक्नुहुन्न? मेरो सोचाइ यो हो।
होइन, मैले यो तपाईँको चाहिँ यो सराप परेको चाहिँ हो कि होइन?
अब यो श्राप परेको कुरामा बिस्तारै कुरा गर्दै जाउँला म त्यसलाई, होइन त होइन, तपाईँ बुझ्दै जानुहोस् मैले के भन्न खोजेँ।
होइन, म अरू कुरा निकाल्छु, आउँछ हामी।
यसलाई मैले कुनै विषयले काट्न खोजेको छु अघि।
त मैले त एउटा कन्क्लुजन मैले के बुझेको छु भने बुवाको भनाइअनुसार कतिपय के अरे चाहिँ ज्योतिष शास्त्रको अध्ययन बेगर अथवा ज्योतिष शास्त्र पनि कतिपय ज्योतिष शास्त्रहरू यस्तो खालको छ जो कि अलिकति ज्योतिष शास्त्रभन्दा अलिकति फरक ढङ्गले लेखेको छ, त्यस कारणले नपुग्ने पनि हुन्छ, एउटा कुरा त्यो कुरा भन्नुभयो। अनि दोस्रो कुरा चाहिँ वास्तवमा ज्योतिष शास्त्र लेखिएको किताब चाहिँ यो हो भनेर पनि किटान पनि गर्नुभयो तपाईँले। तर यो सराप परेको यो चाहिँ हो कि होइन भन्ने कुरा बुझ्नु
अब यो श्रापको बारेमा म भगवानैलाई चाहिँ पार्वतीलाई चाहिँ नलाउँला, म कसैको माध्यमबाट उत्तर त मैले दिइसकेँ हजुरलाई, तर अझै बुझाउने प्रयास गर्दैछु, म बुझाउँछु।
नलाउला। हजुर हजुर,
ज्योतिष 100वटा भन्दा किताब बढी छ, 100वटा भन्दा बढी छ।
अब त्यो त भन्नुभयो।
हेर्ने लेख्ने किताब भनेको एउटै छ सूत्र, जम्मा 3टा सूत्र छ। सो प्रत्येक सूत्रलाई प्रयोग गरेर लेख्नुपर्ने हुन्छ। त्यसको तिथि, त्यो जन्मेको समय, यसको 24 घन्टाभित्रको समयलाई लिएर त्यो गर्नुपर्छ। यसको खण्डाग्रह भन्छ, यसलाई चाहिँ खण्डा। यसका 3टा छन्। यसको खण्डा मेषेर सर्ने दशरथ वृषेशसी गदाश्विन भन्ने आउँछ। भन्दै भन्दै जाउँ भन्दा लामो होला। एवं प्रकारले यसले चाहिँ 24 घन्टा पुर्याउँछ। राति जन्मेको, दिउँसो जन्मेको, के गरेर गर्ने के गर्ने भन्ने सूत्रहरू बहुत छन्। त्यसमध्येमा पनि पक्का ज्योतिष लेख्नुपर्छ र उसको जन्म पत्रिका लेख्नुपर्दा हामीलाई गुरुहरूले सिकाए अनुसार, म पनि विज्ञ त होइन, तर वास्तवमा गुरुहरू चाहिँ विज्ञ विज्ञ गुरुसँग सिकेको हुँ मैले। किनभने यो देशमा जो गुरुहरू राम्रो थियो उहाँहरूले चाहिँ सिकाएको कुरा जानेको हुँ, त्यहाँभन्दा माथि मैले गुरु भेटेको छुइनँ। मैले मारवाडी पनि गुरु माने, गिरिधारी लाल भन्ने।
मैले त्यो तपाईँले त्यो जुन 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 मैले पार्वतीको माता पार्वतीको सराप परेको भनेर मैले किन यो उठान गरेको भने जस्तो मैले इन्डियाको विद्वान, भारतीय विद्वान यो ज्योतिष शास्त्रमा अध्ययन गर्ने ज्योतिषीले नै त्यो कुरा उल्लेख गर्नुभएको थियो र मैले यो हो कि होइन, हाम्रो नेपालको जुन गुरुहरूले यो कुरा चाहिँ कसरी ग्रहण गर्नुभएको छ भनेर मैले सोधेको हो कि।
एकछिन म भन्दैछु। अब ठिक छ, हजुरले आफै अध्ययन गर्नुहोला मेरा उत्तरको, यो अलि अप्ठ्यारो छ,
र मैले तपाईँलाई छोटो अलिकति मैले तपाईँलाई सटिक सटिकमा होइन सटिकमा म तपाईँलाई के प्रश्न गर्न चाहेँ भने बुवा, अब मान्छेले के बुझ्नु चाहिरहेछ भने अहिले एकदम अहिले बिहेको मौसम पनि हो होइन, बिहेबारी पनि चल्ने समय पनि छ, अब असार उतादेखि त चल्दैन पनि होला।
म छोट्यारै भन्छु म।
मान्छेहरूले के भन्छन् भने अहिले बिहेबारी गर्नुको लागि केटा र केटीको चिना जुराउनुपर्छ, हेराउनुपर्छ, अनि त्यसमा चाहिँ माङ्गलिक दोष भयो भने चाहिँ बिहे गराउनु हुँदैन। यो माङ्गलिक दोष भनेको के हो? माङ्गलिक दोष भएको मान्छेलाई यो दोष हो या योग म कसरी भन्नु, अब तपाईँ नै गुरु हुनुहुन्छ। यो माङ्गलिक योग भएको मान्छेको बिहे गराउँदा के हुन्छ
ल
या हुँदैन? यो कुरा चाहिँ पहिला यो माङ्गलिकको कुरा गरौँ।
ल यस्ता पोइन्ट पोइन्ट सोध्नुहोस् न।
हजुर हजुर,
यो मङ्गलिक ग्रह भनेको केटी मान्छेको मात्रै होइन, छोरा मान्छेको पनि हुन्छ।
होइन, हुन्छ।
माङ्गलिक ग्रह भनेको लग्ने व्यय च पाताले ज्यामित्रे चाष्टमे कुजे पत्नी हन्ति सभर्तारम भर्तुभार्या विनाशयत भनेको छ ज्योतिषमा।
अर्थात् अर्थात् अर्थात्
अर्थात् लग्ने व्यय च पाताले भनेको लग्नमा र बाह्रौँ स्थानमा र पाताले भनेको चौथा स्थानमा, ज्यामित्रे चाष्टमे कुजे सातौँ र आठौँ स्थानमा पनि मङ्गल छ भने केटीको छ भने केटालाई हान्छ, केटाको छ भने केटीलाई हान्छ, मङ्गली दोष ठहर्छ भनेर भनेको छ। मङ्गलको यो पाँचवटा स्थानमा बसेको मङ्गल ग्रहको कुरा यो छ।
दोस्रो स्थान, ए प्रथम स्थान, चौथो स्थान, आठौँ स्थान, 12औं स्थान, सातौँ पनि,
प्रथम, चौथो स्थान, सातौँ स्थान, सातौँ पनि मेन सातौँ,
सातौँ स्थानमा सातौँ घरमा गएर बस्यो भने चाहिँ त्यसले चाहिँ हानि गर्छ भनेर लेखिएको छ।
जस्तै मेष एकबाट चाहिँ जो गएर सातमा मङ्गल बस्यो भने एकको लग्न छ, सातमा मङ्गल बस्यो भने सातौँ भयो। अब यसको के छ भने अब यसलाई व्याख्या गर्नुपर्दा ज्योतिषको व्याख्या गरेर सकिँदैन भयो। यो कति छन्, कति मैले देखेको किताबहरू कति छन्, मलाई केही त आउँछ।
लु त्यसो भए त्यो त्यति त्यहाँ रहेछ नि त माङ्गलिक दोष हो।
अब म भन्दैछु,
अब माङ्गलिक दोष हो, माङ्गलिक दोष भयो भने चाहिँ अब बिहे गर्नु हुँदैन, त्यसको बिहे नहुनु त हुँदैन त त्यसो भए।
नहुने कुरा छैन, हुन्छ।
अच्छा,
अब के भनेको छ, अब ग्रह उसको कस्तो छ, योगहरू हरेक योगहरू हुन्छन्। अब अहिलेको गुरुजीहरूले ठुला ठुला योगहरू हामी शान्ति गर्छौँ भनेर गुरुहरू पशुपति मन्दिरमा अनि चाहिँ तपाईँको माईमा अनि भारा क्षेत्रमा गुरुहरू बस्नुहुन्छ अनि धेरै रोगीहरू बिरामीहरू जम्मा गर्नुहुन्छ। ठेक्काबाट चाहिँ योग शान्ति गर्नुहुन्छ गुरुहरू। तर मैले बुझेको कुरा त्यसरी योग शान्ति हुँदैन। मैले अध्ययन गरे बापत गुरुहरूलाई हिंसा गर्न खोजेको होइन। यत्रो म त थोरै पढेको मान्छे, उहाँ विद्वान गुरुहरूले जसको नाउँ छ उसको राशि एउटा हुन्छ भने मेरो राशि र तपाईँको राशि त मिल्दैन। यो योग तपाईँलाई पनि छ, मलाई पनि छ। कतिजना मान्छे राखेर उहाँहरूले चाहिँ यो चाहिँ आर्थिकको निमित्त मात्रै सङ्कलन गरे हो भन्ने कुरा बुझ्छु म मेरो बुझाइमा।
अच्छा।
अब तपाईँले मङ्गलको बारेमा सोध्नु भएको छ। मङ्गल सौरी भनेको शनि, केन्द्रमा शनि बसेको छ भने मङ्गलको दोष काट्छ। राहु मङ्गलमा बसेको छ भने दोष काट्छ। यसका श्लोकहरू छन्, अब धेरै लामो जान्छ, व्याख्या नगरौँ। र केही दोष काट्छ। अब मङ्गल पनि छ, जन्म्यो मान्छे औँसीका दिन, औँसी पनि दोषिया हो। औँसी दुईवटा हुन्छन्, शनिबाली र कुहु। शनिबाल्यम प्रसुस्ता च दासीवार्या पशुस्तथा गजाश्व महिषिश्चैव शक्रस्यापि श्रेयम हरेत। कुहु प्रसूति इत्यर्थ सर्वदोष करिस्मृता। कुहु भन्ने औँसी अन्तिममा लाग्छ। कुहु प्रसूति इत्यर्थ अन्तिममा लागेको छोड्दै लगेको औँसी त्यति राम्रो ठुलो दोष हुँदैन। अब शनिबाली औँसी भनेको अघिल्लो चतुर्दशीको घडी भेट्दै औँसी सुरु लाग्यो, त्यहाँ जन्म भयो। शनिबाल्यम प्रसुस्ता छ, शनिबाली औँसीका दिन जन्म्यो, बच्चा जन्म्यो अथवा आफ्ना घरमा पालेको नोकरै जन्मियोस्, दासी भार्या पशु जोसुकै जन्मे तापनि त्यो दोषी नै हुन्छ, शान्ति गर्नुपर्छ भन्ने लेखेको छ। चतुर्दशीलाई पनि शान्ति गर्नुपर्छ भन्ने लेखेको छ। 27 नक्षत्रमध्ये अश्लेषा भनेको 9 नक्षत्र हो। त्यसबाट छोटकरीमा बुझ्नुपर्दा हजुरले पनि बुझ्न सक्ने कुरा, ड नक्षत्रबाट जसको नाम बतायो उसको अश्लेषा नक्षत्र छ भन्ने बुझ्नु होला। यसलाई पनि ध्यानमा राख्नुपर्छ विवाहको समयमा यसलाई पनि ध्यानमा राख्नुपर्छ। अनि अब ड नक्षत्रको अर्को विशाखा नक्षत्र पनि दोषी छ। नक्षत्र 9वटा दोषी छन्, 9वटा मध्यम छन्, 9वटा उत्तम छन्। यी नक्षत्रको आधारमा ज्योतिष बनेको छ। यसैलाई अध्ययन गरेर ऋषिमुनिहरूले ज्योतिष राख्नु भएको छ। र मङ्गल दोष काट्छ काट्दैन भन्ने कुरा धेरैवटा विवाहको समयमा याद गर्नुपर्छ। शनि कहाँ बसेको छ, राहु कहाँ बसेको छ, जम्मा त्यसका भाग 12वटा छन्। तनु धन सहज सूर्य सुत रिपु जाय मृत्यु धर्म कर्म आय व्यय भनेको 12वटा हो। 1 देखि 12 पुग्यो। यसका श्लोकै सबैवटा छन्, भन्न टाइम लाग्छ, तपाईँ हाम्रो एक दिन जाला, तर मैले छोटकरीमा भने। तनु धन सहज सूर्य सुत रिपु जाय मृत्यु धर्म कर्म आय व्यय 12वटा। यतिमा चाहिँ के के हेर्नुपर्ने भन्ने कुरा त्यो 12वटा कुण्डलीबाट, 12वटा राशिबाट भनेको कुण्डलीको 12वटा अङ्कबाट कुन ठाउँ के हेर्नुपर्ने, कुन ठाउँ के हेर्नुपर्ने भन्ने त्यसका धेरै व्याख्याहरू छन्। यसबाट हेर्नुपर्दा 12औं चौथो आठौँ परेको छ भने त्यो अलिकति अरिष्टै हुन्छ। र अब नक्षत्रहरू पनि 9वटा राम्रा छन्, 9वटा नराम्रा छन्, 9वटा मध्यम छन्, उत्तम अधमहरू छन् नक्षत्रहरू पनि। यसका वर्गहरू हुन्छन्, यसका वर्णहरू हुन्छन्, योनिहरू हुन्छन्। हरेक कुराहरू चाहिँ पञ्चाङ्गमा गणित गरेर एक पाटोमा दिएको छ, तर वर्षाउने त्यो फेरिँदैन। त्यो चाहिँ नक्षत्रको अङ्कबाट फेरिने कुरा हो र पाउबाट फेरिने कुरा हो।
अच्छा, त्यो मङ्गल दोषलाई चाहिँ, माङ्गलिक दोषलाई चाहिँ हटाउने तरिका के हो?
अब मङ्गल उसको कुन ठाउँमा बस्यो? तनु भनेको पहिलो स्थानमा बस्यो, लग्नमा बस्यो।
बस्यो।
धन तनु भनेको र चौथा स्थानमा बस्यो, त्यो कहाँ बस्यो? आमा स्थानमा बस्यो।
आमा स्थानमा।
त्यहाँ धेरैवटा ग्रह घर स्थानमा बस्यो। अब सातौँ स्थानमा बस्यो, त्यो एकदम जाया भाव हो, पत्नी स्थानमा बस्यो अथवा पुरुष स्थानमा बस्यो।
बस्यो।
12औँ खर्च स्थानमा बस्यो।
खर्च स्थानमा बस्यो।
अब आठौँ मृत्यु स्थानमा बस्यो, मृत्यु स्थानमा बस्यो।
मृत्यु स्थानमा बस्यो। मृत्यु स्थानमा बस्यो।
अब यो कुन ठाउँमा बस्यो र केलाई पिर गर्छ, कति बलि छ, यस ग्रहको अंश कति छ। अब यसको अंश मात्रै नलागेर तपाईँको बालक, युवा, तरुण, वृद्ध, मृत्यु अवस्था हुन्छ।
अथवा तपाईँको 1 देखि 5 अंश छ भने बालक भयो, 12 देखि तपाईँको चाहिँ 22सम्म छ भने तरुण अवस्था भयो, 22देखि तपाईँको उता माथि 28 अङ्क छ भने त्यो 30सम्म छ भने वृद्ध अवस्था भयो।
हो, तरुण भयो, 30 30 30 मृत्यु भयो हो, त्यसरी बुझ्नु।
त्यो हाम्रो आदरणीय दर्शकहरूले पनि त्यसरी बुझ्नु भयो। हजुर हजुर।
अब त्यसमा समराशिमा छ भने उल्टो हुन्छ। समराशि छ भने अघि विषम राशिमा छ भने बालक छ भने उता मृत्यु हो, होइन? समराशि र विषम राशि भनेको 6 6बाट हुन्छ। 6 अङ्कबाट त्यो मृत्युलाई यता बालोमा पनि आउन सक्छ, त्यो हेर्नुपर्छ।
सर्टकटमा ठ्याक्कै त्यसलाई चाहिँ निवारण चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा
निवारण त्यसरी नै हो। 6 अङ्कको मृत्यु हुन्छ, 6 अङ्कबाट आएको चाहिँ उल्टो हुन्छ।
मैले सुनेको। यो पनि छ अर्को प्रश्न तपाईँलाई बुवालाई के छ भन्दाखेरि माङ्गलिकलाई माङ्गलिकै दोष भएको केटा र केटीको बिहे गराउँदा चाहिँ के त्यो माङ्गलिक दोष हट्छ?
अब म भन्न सक्छु मङ्गलिक दोष भनेको के हो? अघि भन्यो कि पत्नी हन्ती सभर्तारम भर्तु भार्या विनाशयत। केटाको छ भने पत्नी हान्ती गर्छ, केटाको छ भने केटी हान्ती गर्छ भन्यो भने केटीको पनि छ केटाको पनि छ। अब कुनको चाहिँ कडा भयो त? बुझ्नु भएन? उसको पनि छ, केटाको पनि छ, केटीको पनि छ। तर केटीको छ भने केटालाई, केटाको छ भने केटीले हान्ती गर्छ भनौँ। तर त्यो मङ्गल केटाको कस्तो हो? मृत अवस्थाको हो कि तरुण अवस्थाको हो कि बाल्य अवस्थाको हो कि, यो अवस्थाहरू पनि सबै हेर्नुपर्छ र अनि मात्र त्यो विवाह गराउन। अब अर्को पात्रोमा हेरेर त्यसका वर्णोवश्यम तथा तारा योनिश्च ग्रह मैत्रिकम आदि इत्यादि श्लोकहरूलाई सबै मिलाएर त्यहाँ गुण 16 गुणबाट घटिआयो भने त्यो विवाह नगर। 16 गुणबाट माथि गयो भने गर्दै जा, मध्यम हुँदै हुँदै गएर 30-32 गुण आयो भने चाहिँ उत्तम आँट गर भनेर लेखेको हुन्छ ज्योतिषले। त्यो भन्छ मङ्गलीलाई मङ्गलीले काट्छ, मङ्गलीलाई मङ्गलीले काट्छ, तर कसको दरो ग्रह छ? अब मैले बुझेसम्म, म पनि विज्ञ त होइन, मैले पनि किताब हेरेर भन्ने हो। अन्तिममा मेरो मरण श्रीमान पहिले कि श्रीमती पहिले भनेर सोधेका छन्, मरण सोध्छन्।
मरण मरण।
अब के भन्ने त?
थाल ठोक्ने भए पो फलानु धामी आएर त्यहाँ वायुले बतायो, देवताले बतायो भन्नु, हामी त गणितले भन्नुपर्छ।
पर
अब यसको अर्थ एउटा छ, मैले बुझेको, गुरुहरूले कति बुझ्नु भएको छ, मैले बुझेको स्वामी पत्नी ग्रहहरू हुन्छन्। आदित्य पिङ्गला, चन्द्र मिङ्गला, भौम भ्रामरी, बुध भद्रिका, गुरु धान्यका, शुक्र सिद्धा, शनि उल्का, राहु सङ्कटा, केतु विकटा। यो शान्ति गर्ने किताब गुरुजीहरू जो चाहिँ रेखी हालेर ग्रह शान्तिको किताब बोकेर हिँड्नुहुन्छ, उहाँहरू 50 खेप भन्नुहुन्छ, अर्थ बुझ्नुहुन्न। त अर्काको शान्ति गर्न जाने गुरुहरूले यसले के भनेको भन्ने किन बुझ्नुहुन्न? यो कसले सिकाउनु पर्ने? मन्त्र त त्यही पढ्नुहुन्छ।
कसरी बुझ्नुहुन्न यो कुरा चाहिँ?
स्वामी पत्नी चाहिँ यी ग्रह हुन् है भनेर ज्योतिषले लेखिदिएको किताब हो। आदित्य पिङ्गला भनेको सूर्य पिङ्गला, चन्द्रमाको मङ्गला, पत्नी
अथवा तपाईँको यो तपाईँहरूको भाषामा यस्तो पनि भनिन्छ अरे, सूर्यको श्रीमती मङ्गला पिङ्गला, के अरे उसको पिङ्गला, के अरे चन्द्रमाको श्रीमती मङ्गला हो, यसरी यसरी भन्दै अब भ्रामरी अब हुँदै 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 जान्छ, अन्तिममा जान्छ भन्ने कुरा त ठिक।
पिङ्गला पिङ्गला मङ्गला, हो हुँदै गएर अन्तिममा अब अहिले
अनि त्यसलाई चाहिँ के, त्यसलाई चाहिँ हामीले शान्ति गर्नु पर्यो त्यसो भए कि के हो?
हजुर हजुर। अब तपाईँलाई राहुको पालो कुरामा म राहुको कुरा चाहिँ तपाईँलाई बिस्तारै अन्तिममा भनेर म यहाँबाट विश्राम गर्छु, यसलाई समाप्त गर्छु।
हजुर, राहुको विषयमा होइन। तपाईँको आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम र साथै विविध खबर। र यहाँ चाहिँ कुरा के आउँदैछ भने उहाँले चाहिँ हाम्रा आदरणीय गुरुले चाहिँ जाने बेलामा रेमेडी अथवा ग्रहको जुन हामीलाई ग्रह दशा लागेको हुन्छ, ग्रह दशाको त्यहाँबाट निवारण, त्यहाँबाट चाहिँ पाउने जुन मुक्तिको विषयमा पनि उहाँले बताउनुहुन्छ। हामी यो कुरा पनि घोषणा अहिले नै गरिरहन्छौँ। ल बुवा, अब ठिकै छ। अब मलाई त्यो केही रह्यो तपाईँको यो मङ्गल दोषको विषयमा केही रह्यो, केही छ?
जो मङ्गलको विषयमा छ, मङ्गलको विषयमा अघि मैले के भने, राहु केन्द्रमा बसेको छ, शनि केन्द्रमा बसेको छ।
ल भन्नु त ल,
शनि पनि नराम्रै ग्रह हो नि त,
अथवा क्रूर ग्रह भनौँ न, क्रूर ग्रह।
शनि क्रूर ग्रह। यिनीहरू कसरी बसेको छ त्यो पनि कडा बस्यो, मङ्गल पनि कडा बस्यो र अर्को विवाह गर्ने केटाको कमजोरी बस्यो भने त्यो विवाह नगराउने। सबैको तालिका निकालेर, सबै मिलाएर निकालेको तालिका पात्राको एक पन्नामा सम्पूर्ण कुरा लेखेको हुन्छ। नक्षत्रको पाउ आदि, त्यो वर्ण के हो, वश्य के हो, योनि के हो, गण के हो, नाडी के हो आदि इत्यादि सबै लेखेको हुन्छ। त्यसलाई हेराएर मिलाएर मात्रै विवाह गर्नुपर्छ है भनेको छ। एक विवाह गर्ने कुरामा धेरै छ हजुर, यसमा विवाह गर्ने कुरा धेरै छ। अहिले त्यो कसलाई भन्ने भनेर साध्य छैन। मङ्गलको दोष लाग्दैन होइन, लाग्छ। लाग्दा पनि केटाको र केटीको कुन कडा छ, मिल्न नसक्ने सक्ने कुन छ, योगलाई योगैले काट्छ।
आदरणीय साथीहरू, फिल्म सिद्धिएको छैन, फिल्म अझै बाँकी छ। अहिलेलाई यो एपिसोड यति नै, अरू फेरि पनि बाँकी एपिसोड लिएर उपस्थित हुनेछु। अहिलेको लागि बाई बाई।